नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढिरहेका छौँ र हामीले अघिल्लो भिडियोहरूमा पाठ 1 को जन्मभूमि शीर्षकको कथा पढिसकेर हामीले केही अभ्यासहरू पनि गरिसकेका छौँ है। र भाइ बहिनीले भिडियोहरू हेर्दै हुनुहुन्छ होला, मैले यही आशा एवं विश्वास गरेँ। र तपाईहरूले भिडियोहरू हेर्दै हुनुहुन्छ, हेर्नु भएको छ अगाडिको भिडियोहरू भने कहाँसम्म हामीले अभ्यास गरिसकेका थियौँ त भनेर याद त छ। यदि याद छैन भने पनि अब म तपाईहरूलाई फेरि पनि एकचोटि सम्झाउँछु। हामीले अघिल्लो गएको भिडियोहरूमा कहाँसम्म चाहिँ अभ्यास गरेका थियौँ त भन्दाखेरि हाम्रो सुरुमा सुनाइको काम गरेका थियौँ, त्यसपछि बोलाइको काम, त्यसपछि पढाइको काम गरेर चाहिँ हामीले जम्मा 11 नम्बरसम्म चाहिँ अभ्यासहरू गरिसकेका थियौँ है। र आजको यो भिडियोमा चाहिँ हामी अभ्यास नै गर्छौँ, हाम्रो बाँकी रहेको अभ्यासहरू, र त्यसमा चाहिँ हाम्रो लेखाइ पार्ट रहेको छ, लेखाइको भाग रहेको छ यसमा चाहिँ है। हामी यहाँ चाहिँ लेख्ने काम गर्छौँ। अब लेखाइको भागमा चाहिँ हाम्रो केही अभ्यासहरू छ। यहाँ चाहिँ के के रहेको छ त, एउटा वाक्यमा प्रयोग गर्ने रहेको छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कुनै पनि अनुच्छेदहरू, प्याराग्राफहरू चाहिँ पढेर हामीले फेरि पनि लेख्नुपर्ने काम हुन्छ यहाँ लेखाइमा है। त्यसपछि भनेको हाम्रो दिएको प्रश्नहरूको कथासँग सम्बन्धित केही प्रश्नहरू हुन्छ हाम्रो, त्यो प्रश्नहरूको उत्तर पनि हामीले लेख्नुपर्ने हुन्छ है। त्यसका साथसाथै हाम्रो के हुन्छ त अर्को भनेको सप्रसङ्ग व्याख्या गर्ने काम पनि हुन्छ यहाँ लेखाइमै, र अर्को भनेको हाम्रो विवेचना गर्ने पनि हुन्छ, जुन चाहिँ हाम्रो सम्पूर्ण प्रश्नहरू चाहिँ कहाँबाट सोधिने गर्छ त अथवा सोधिएको हुन्छ, हामीलाई प्रश्नहरू कहाँबाट आउँछ त भन्दाखेरि हामीले पढेको भनेको पाठ 1 को जन्मभूमि कथा हो है, याद छ नि? हो, त्यही कथाबाट चाहिँ हामीले प्रश्नहरू आउने गर्छ। त्यसमा चाहिँ हामीले आधारित भएर चाहिँ प्रश्नहरूको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो त भयो मैले यहाँ संक्षिप्तमा के के कुरा चाहिँ हामी लेखाइको भागमा गर्न जाँदैछौँ त, गर्नुपर्ने हुन्छ त हामीले भनेर मैले संक्षिप्तमा जानकारी गराइसकेकी छु भाइ बहिनीलाई। अब हामी ढिला नगरिकन हाम्रो मुख्य विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ है। अब हाम्रो मुख्य विषयवस्तु भनेको चाहिँ के हो मैले जानकारी गराइसकेकी छु। हामी चाहिँ अभ्यास 12 को गर्दैछौँ आज चाहिँ। तपाईहरूले बुक पनि हेर्न सक्नुहुन्छ है। अभ्यास 12 मा चाहिँ के रहेको छ त, 12 नम्बरमा हाम्रो हेर्नुहोस् त, तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने हाम्रो एउटा एक्सर्साइज रहेको छ है, हाम्रो क्वेसन्स रहेको छ। यो चाहिँ 12 नम्बरको क्वेसन्सलाई मैले यहाँ लिएकी छु। अब हामीलाई यहाँ 5वटा शब्दहरू दिएको छ हैन, हाम्रो 5वटा शब्दहरू छ। ती शब्दहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, अथवा यी तल दिएको शब्दहरूलाई चाहिँ प्रयोग गरेर हामीले कुनै पनि एउटा अर्थपूर्ण वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ अथवा सेन्टेन्स चाहिँ बनाउनु पर्ने हुन्छ है। हाम्रो यहाँ कतिवटा रहेको छ, 5वटा चाहिँ यी शब्दहरू रहेको छ। अब हामी ढिला नगरिकन यी दिएको शब्दहरूलाई नै क्रमैसँग चाहिँ 1 नम्बरदेखि 5 नम्बरसम्म चाहिँ वाक्यमा प्रयोग गर्न जाँदैछौँ है। त्यसैले अब आउनुहोस्, मैले नम्बर 1 मा लेखेँ, तपाईँहरूले पनि कपी कलम लिएर साथसाथै लेख्दै पनि गर्नुहोला है। अब हाम्रो सुरुमा पहिलो शब्द भनेको के रहेको छ त, स्मृति भन्ने शब्द रहेको छ। मैले यो शब्दलाई यहाँ लेखेकी छु। अब यो शब्दलाई प्रयोग गरेर हामीले एउटा अर्थपूर्ण वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ है। त्यसैले अब यो स्मृति भन्ने शब्दलाई चाहिँ हामीले कसरी प्रयोग गरेर चाहिँ के बनाउने भनेर सोची पनि रहनु भएको छ होला है। एकदमै सिम्पल, यसलाई चाहिँ मैले कथाकै आधारमा एउटा वाक्य बनाइदिन्छु यहाँ। तपाईँहरूले चाहिँ जति पनि अब स्मृति भन्ने यो शब्दलाई चाहिँ प्रयोग गरेर जति पनि वाक्यहरू चाहिँ बनाउन सक्नुहुन्छ है। अब म यहाँ चाहिँ के बनाउँछु त भन्दाखेरि लक्ष्मण आफ्नो विगतका स्मृतिहरूमा, स्मृति भनेको हामीलाई थाहा छ सम्झना भन्ने हामीले बुझिसकेका छौँ है। स्मृतिहरूमा हराइरहेका थिए। यो एउटा हाम्रो के भयो त, एकदमै अर्थपूर्ण र हामीले यो दिएको शब्दलाई पनि प्रयोग गरेर एउटा वाक्य बनाइसकेका छौँ है।
अब यहाँ हेर्नुहोस् त ल, एकचोटि म फेरि पनि दोहोऱ्याइदिन्छु। स्मृति भन्ने हाम्रो शब्द छ, त्यसलाई मैले प्रयोग गरेर के बनाएँ त यहाँ एउटा वाक्य, लक्ष्मण आफ्नो विगतका स्मृतिहरूमा हराइरहेका थिए। अब यसरी नै यो स्मृति भन्ने शब्दलाई प्रयोग गरेर भाइ बहिनीहरूले जति पनि आफूले सक्ने हैन, आफूलाई आउने धेरैभन्दा धेरै वाक्यहरू चाहिँ यस्तै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। बनाउने प्रयास गर्नुहोला र नबुझ्नु भएको छ भने फेरि पनि सोध्नुहोला है। अब म नम्बर 2 को एउटा शब्द लिँदैछु। हाम्रो नम्बर 2 मा शब्द के छ? आग्रह भन्ने रहेको छ है। आग्रह भनेको चाहिँ के हो त? अनुरोध। हामीलाई थाहा छ यसको अर्थ र हामीले चाहिँ कुनै पनि शब्दलाई वाक्यमा प्रयोग गर्नु पूर्व त्यो शब्दको अर्थ चाहिँ के हो त, हामीले कुन चाहिँ सन्दर्भमा वाक्य बनाउँदैछौँ त भन्ने कुरा पनि बुझ्नुपर्छ है। अब यसलाई चाहिँ मैले यहाँ एउटा वाक्य बनाउँदैछु है त। यसलाई चाहिँ कसरी बनाउँछु त मैले चाहिँ भन्दाखेरि, विभीषणले रावणलाई सीता मातालाई फिर्ता गरिदिन हुन आग्रह गर्नुभयो। मैले यसलाई यसरी एउटा वाक्य बनाएँ है। अब यहाँ चाहिँ के रहेको छ, हाम्रो वाक्यमा प्रयोग गर्नुपर्ने शब्द भनेको चाहिँ आग्रह भन्ने शब्द रहेको छ। त्यसलाई चाहिँ अब हामीले समेटेर एउटा कुनै अर्थपूर्ण वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसैले मैले यहाँ के बनाएँ त, विभीषणले कसलाई, रावणलाई, रावण भनेको विभीषणको दाजु है। अब सीता मातालाई त रावणले अपहरण गरेका थिए, त्यसैले अब विभीषणले रावणलाई सीता मातालाई चाहिँ रामकै साथमा फिर्ता गरिदिन हुन आग्रह गर्नुभयो है, गरे अथवा गर्नुभयो। यहाँ मैले एउटा वाक्य बनाएँ, विभीषणले रावणलाई सीता मातालाई फिर्ता गरिदिनु हुन आग्रह गर्नुभयो भनेको चाहिँ यो आग्रह भन्ने कुरा चाहिँ कस्तो सेन्समा चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि जहिले पनि हामीले केही कुराहरू गर्नका लागि अथवा नगर्नका लागि चाहिँ आह्वान गर्छौँ नि हैन, आग्रह गर्छौँ, रिक्वेस्ट गर्छौँ। त्यो केसमा चाहिँ यहाँ चाहिँ एउटा वाक्य बनाएकी छु त्यो सेन्समा है त। अब यो पनि बुझ्नुभयो होला भाइ बहिनीले। अब यसपछि म ढिला नगरिकन तेस्रो नम्बरमा एउटा शब्द लिँदैछु। हाम्रो के रहेको छ यहाँ प्रश्नमा हेर्नुहोस् त, योग्य भन्ने शब्द रहेको छ। अब योग्यको शब्द, योग्य भन्ने शब्द हाम्रो प्रश्नमा छ। यो योग्य भन्ने शब्दलाई चाहिँ हामीले समावेश गरेर एउटा अर्थपूर्ण वाक्य चाहिँ बनाउनु पर्ने हुन्छ। अब फर्स्टमा त हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो योग्य भन्ने शब्दको अर्थ चाहिँ के हो त भन्नुहोस् त। हामीलाई याद छ यो योग्य भनेको चाहिँ जान्ने सिपालु हो भनेर हामीले कथामा नै पढिसकेका छौँ, याद आयो नि है। त्यसैले अब यो जान्ने सिपालुले चाहिँ हामीले कसरी बुझेर कुन चाहिँ अर्थमा कुन चाहिँ प्रसङ्गमा वाक्य बनाउने त भनेर हामीले मनमा नै त सोचिसकेका छौँ। अब यसलाई ढिला नगरिकन हामी एउटा वाक्यमा प्रयोग गरेर हेर्छौँ है। र म यहाँ एउटा वाक्य बनाउँदैछु योग्यलाई प्रयोग गरेर। लक्ष्मण बाण चलाउनमा समेत योग्य थिए है। मैले एउटा यसरी सेन्टेन्स बनाएँ। लक्ष्मण बाण चलाउनमा समेत योग्य थिए भनेको चाहिँ सिपालु जान्ने थिए है। ल यो पनि भयो। अब यसपछि हाम्रो अर्को शब्द के छ यहाँ हेर्नुहोस् त, यो कलङ्क भन्ने शब्द रहेको छ। अब यसलाई म वाक्यमा प्रयोग गर्न जाँदैछु है। भाइ बहिनीले पनि सँगसँगै गर्ने प्रयास गर्नुहोला, धेरै याद हुन्छ है। अब यो कलङ्क भन्ने शब्द रहेको छ हाम्रो एउटा। अब यो कलङ्कलाई चाहिँ म प्रयोग गरेर एउटा वाक्य बनाउँछु, त्यसपछि भन्छु है।
सुरुमा म एउटा वाक्य लेख्छु है त यहाँ। नराम्रो काम गरेर कुलको भनेको चाहिँ वंशको है, वंशको कलङ्क बन्नुभन्दा त सामान्य रूपमा जीवन चलाउनु बुद्धिमानी हुन्छ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा यसरी वाक्य बनाएँ है त। यहाँ हाम्रो शब्द के छ? कलङ्क भन्ने शब्द छ। अब यसलाई प्रयोग गरेर चाहिँ मैले एउटा यहाँ वाक्य बनाएँ, नराम्रो काम गरेर कुलको कलङ्क बन्नुभन्दा त सामान्य रूपमा जीवन चलाउनु बुद्धिमानी हुन्छ। हो कि होइन भन्नुहोस् त? नराम्रो काम गरेर चाहिँ हामीले वंशको कुलकै कलङ्क होइन, दोषी दुष्कलङ्क भन्छौँ नि, त्यस्तो बन्नुभन्दा त हामीले सामान्य रूपमा जीवन चलाउनु, राम्रो काम गरेर चाहिँ एकदमै सामान्य जीवन चलाउनु नै के हुन्छ त? बुद्धिमानी हुन्छ। यो अर्थमा चाहिँ मैले यहाँ एउटा वाक्य बनाएँ। कलङ्क भन्ने शब्दलाई पनि यहाँ प्रयोग गरेकी छु है। अब यसरी यो कलङ्क भन्ने शब्दलाई एकदमै अर्थ चाहिँ लाग्नु पर्यो, भन्न खोजेको कुरा के हो त्यो बुझ्नु पर्यो, जुन चाहिँ सेन्टेन्सले हामीलाई स्पष्टसँग बताउनु पर्यो है त। हामीले पढ्दाखेरि बुझ्नु पर्यो कि ए यो वाक्यले चाहिँ यो अर्थमा यो कुरा चाहिँ भन्न खोजेको रहेछ है भनेर हामीले बुझ्न चाहिँ सक्नु पर्यो। त्यसरी चाहिँ हामीले यो कलङ्क शब्दलाई चाहिँ प्रयोग गरेर धेरैभन्दा धेरै वाक्यहरू, सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ। भाइ बहिनीले प्रयास गर्नुहोला है। अब यसपछि हाम्रो यहाँ अन्तिम एउटा कार्यभार भन्ने शब्द छ है, कार्यभार भन्ने शब्द रहेको छ। अब यसलाई पनि म ढिला नगरिकन प्रयोग गरेर चाहिँ एउटा सेन्टेन्स बनाउँछु। नम्बर 5 मा रहेको छ हाम्रो कार्यभार है, कार्यभार भन्ने हाम्रो एउटा शब्द रहेको छ। अब कार्यभारलाई चाहिँ मैले यहाँ कसरी वाक्य बनाउँदैछु त भन्दाखेरि म एउटा वाक्य बनाउँछु, त्यसपछि भन्छु है। मन्त्रीमा मनोनित भएका हरि चौधरीले आजैबाट कार्यभार ग्रहण गरे। ल हेर्नुहोस् त, एकचोटि पढ्नुहोस् त यो वाक्यलाई। हाम्रो यहाँ शब्द कार्यभार भन्ने रहेको छ है। अब यसलाई प्रयोग गरेर चाहिँ मैले यहाँ एउटा सेन्टेन्स त बनाएँ, मन्त्रीमा मनोनित भएका हरि चौधरीले आजैबाट कार्यभार ग्रहण गरे। यो एउटा अर्थपूर्ण वाक्य छ है। जो चाहिँ हरि चौधरी भन्ने एकजना व्यक्ति चाहिँ मन्त्रीमा मनोनित भएको रहेछ है। मन्त्रीमा मनोनित भएपछि हरि चौधरीले चाहिँ आजैबाट है, जुन मनोनित भएको दिनबाट चाहिँ के गरे त, आफ्नो कार्यभार चाहिँ ग्रहण गरे, अथवा जुन चाहिँ आफ्नो जिम्मेवारी हो, कामको जिम्मेवारी हो, त्यो कामको जिम्मेवारी चाहिँ के गरे त, लिए अथवा ग्रहण गरे है। यसरी चाहिँ मैले यहाँ जम्मा 5वटा वाक्यहरू चाहिँ बनाएकी छु र भाइ बहिनीले चाहिँ अब यसरी नै धेरैभन्दा धेरै वाक्यहरू चाहिँ बनाउने प्रयास गर्नुहोला है। र हामीले यो चाहिँ 12 नम्बरको प्रश्नको चाहिँ अभ्यास, 12 नम्बरको चाहिँ प्रश्न, त्यसपछि यसको उत्तर पनि लेखिसकेका छौँ है। अब त्यसपछि हाम्रो यहाँ तपाईहरुले चाहिँ बुकमा पनि हेर्न सक्नुहुन्छ है। बुकको 13 नम्बरमा चाहिँ के रहेको छ त, पाठको 11औं र 12औं अनुच्छेदको अनुलेखन गर्नुहोस् भन्ने छ। यो अनुलेखन भनेको चाहिँ 11औं र 12औं अनुच्छेदको चाहिँ फेरि पनि केही लेख्ने प्रयास गर्नुहोस् भनेको छ है। 11औं र 12मा चाहिँ के रहेको छ त, 11 नम्बरको प्याराग्राफ, त्यसपछि 12 नम्बरको प्याराग्राफलाई चाहिँ तपाईहरुले बुझ्नुहोस् हैन, पढ्नुहोस्, त्यसपछि आफै पनि लेख्ने प्रयास गर्नुहोस्। यस्तो भयो भने हाम्रो लेखन सिपमा के हुन्छ, लेख्ने क्षमता पनि बढ्छ, हामीलाई धेरै कुरा याद पनि हुन्छ है। 11 नम्बरको परिच्छेदमा चाहिँ हाम्रो सरी यो 11 नम्बरको अनुच्छेदमा चाहिँ विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने भन्ने कुरा चाहिँ रहेको छ है त। र 12 मा चाहिँ हाम्रो फेरि के छ, विभीषणले भने लडाईँमा जितेको भूभाग स्वत विजेताको हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। अनुच्छेद कुन हो, प्याराग्राफ कुन हो भन्ने कुरा थाहा भएन भने चाहिँ है। ल, आजको यो भिडियोमा मैले एउटा यो 12 नम्बरको तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्नको चाहिँ हाम्रो 5वटा शब्दहरू रहेको छ। ती 5वटा शब्दहरूलाई चाहिँ मैले वाक्यमा प्रयोग गरेर एउटा एउटा सेन्टेन्स पनि बनाइदिएकी छु र भाइ बहिनीले अब अन्य वाक्यमा चाहिँ प्रयोग गर्नुहोला, अन्य सेन्टेन्सहरू चाहिँ बनाउने प्रयास गर्नुहोला। र अर्को भिडियोमा चाहिँ म 14 नम्बरको प्रश्न यानि कि तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भन्ने रहेको छ। यसमा पनि हाम्रो जम्मा पाँचवटा प्रश्नहरू रहेको छ। ती पाँचवटा प्रश्नहरूको चाहिँ म क्रमैसँग उत्तर लेख्न सिकाउँछु र उत्तर पनि लेख्छु है। र अर्को भिडियोमा हामी 14 नम्बरको अभ्यास गर्दैछौँ, याद गर्नुहोला र हेर्न नभुल्नुहोला र साथीभाइलाई पनि भिडियोहरू सेयर गर्नुहोला। र यो पढाइको मध्येमा तपाईहरूलाई चाहिँ कन्फ्युजनहरू छ, बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है। ल, आजको यो भिडियो यति नै। राम्रोसँग पढ्नुहोला र राम्रोसँग आफ्नो ख्याल गर्नुहोला है त। सबैलाई धन्यवाद।